नेपालको प्रगति नहुनुको मुख्य कारणहरू के के होलान् त? राजनीतिक अस्थिरता, भ्रष्टाचार, असक्षम र भ्रष्ट कर्मचारी तन्त्र, कृषिमा सरकारी व्यवस्था, पूर्वाधारको अभाव, गरिबी र असमानता, लैङ्गिक असमानता, भौगोलिक चुनौतीहरू, प्राकृतिक प्रकोपहरू, कमजोर शैक्षिक प्रणाली, स्वास्थ्य सेवाको कमी, सामाजिक मान्यता र अन्धविश्वास, राजनीतिमा जनताको न्यून सहभागिता र भ्रष्ट नेताहरूको हाबी, कमजोर सरकारी नेतृत्व, चाकरीवाद, नातावाद, कृपावाद, सांस्कृतिक विखण्डन, अनुसन्धान र विकासमा न्यून लगानी, राजनीति र सामाजिक क्षेत्रमा युवाहरूको उदासीनता, सक्षम जनशक्तिको विदेश पलायन, राष्ट्रिय भावनाको अभाव, राजनीतिमा भ्रष्ट र वृद्ध नेताहरूको हाबी हुनु, पढेलेखेको वर्ग राजनीतिमा नआउनु र उनीहरूले अवसर पनि नपाउनु, आर्थिक अनुशासनको अभाव, अव्यवहारिक कर प्रणाली, यिनै विविध कारणले गर्दा नेपालको प्रगति हुन सकेको छैन। आजलाई यति भन्दै बिदा हुन चाहन्छु। कृपया लाइक, सेयर, सब्सक्राइब गरेर सानो सहयोग गरी साथ दिन नभुल्नुहोला भन्दै म महेन्द्र प्रकाश शिवाकोटी बिदा हुन चाहन्छु। नमस्कार।